हेलो एभ्रिवान, फेरि पनि हजुरहरूलाई स्वागत छ। Welcome to my YouTube च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ मेरो साथमा छौ मेरो देव भाइ, देव भाइ पनि छ अनि मेरो सुजन भाइ पनि छ। यता हो, सुजन भाइ पनि छ। आज चाहिँ हामी हजुरहरूलाई देखाउन गइरहेको छौँ हाम्रो लभ डाँडा, केटिएम लभ डाँडा हो।
लभ डाँडा।
अनि कृष्ण मन्दिर पनि गइरहेको छु, हजुरहरूलाई देखाउन चाहन्छु। मेरो साथमा छ सुजन भाइ पनि छ अनि मेरो साथमा लुकेर बस्नु भएको मेरो प्यारो विशाल मामा पनि हुनुहुन्छ यहाँ, आउनु होला। ल आज चाहिँ हाम्रो विशाल मामाले आज त्यहाँ लभ डाँडामा ससेस खाएको पनि देखाउन चाहन्छौँ हामी। अब चाहिँ हामी चटपटे सटपटे खानेदेखि लिएर हामी सबै देखाउँछौँ। हाम्रो टिम छौँ, मेरो साथमा छ अर्को हाम्रो प्यारो सबैले चाट्ने हाम्रो छन्दे भाइ, छन्दे भाइ पनि छ यहाँ। ल अब चाहिँ हामी हिँड्नेछौँ।
ल हाम्रो भ्लगलाई सपोर्ट गरिदिनु होला, बेल आइकन लाइक सब्सक्राइब सब दबाइदिनु होला।
ल ल अब चाहिँ हामी हिँड्दैछौँ। मेरो ग्याङहरू छ यहाँ। ल टक टक लाएर ह्यान्डसम ह्यान्डसमहरू छ होइन। भा आज फेरि कमेन्टको बर्सात हुने भयो होइन। कमेन्ट चाहिँ मैले थाम्नु नसक्ने तालले हुने भयो। सब ह्यान्डसमै ह्यान्डसम छौँ। ल ठिक छ, हामी जाँदैछु। ल हामी हिँडिसक्यो, अब पुग्न आँट्यो। यसलाई के भन्छ? यो फल रहेछ होइन, हजुरहरूले हेर्नु होला। यो पनि के फल हो? यो हलुवा बेच रहेछ। हजुरहरू नि खानु आउनु होला, यहाँ कन्ट्याक्ट नम्बर हामीले छोडेर राख्छौँ यो फलको लागि। तर यो चाहिँ अरूको है, फेरि कराउँछ। ल हामी चाहिँ हिँडिसक्यो, बाई। ठिक छ, हामी त उयो गल्ली गल्लीमा हो क्या। ओहो ल ल मेरो ग्याङहरू हो यो। ठिक छ, हामी जाँदैछु। ल यो चाहिँ हाम्रो तामाङ गुम्बामा आइपुग्यो हामी, ठ्याक्कै गल्ली गल्ली हिँडेर। यो चाहिँ तामाङ गुम्बा है, यो तामाङ गुम्बा हो। हाम्रो तामाङ गुम्बा कताबाट आउने? यताबाट हाम्रो तामाङ गुम्बा यो।
हाम्रो यो चाहिँ तामाङ गुम्बा हो।
ल ठिक छ, धेरै राम्रो छ। अहिले चाहिँ हाम्रो भित्र पूजापाठ भइरहेछ। नजिक छ भनेको त अलि टाढै रहेछ यार लभ डाँडा त यार। ल हामी चाहिँ मन्दिर आइपुग्यो। यो हाम्रो पुलिस बिट हो। हजुरहरूलाई केही परेमा हाम्रो पुलिस कमिटीलाई सम्झिनु होला। यो चाहिँ हाम्रो मन्दिर हो, मन्दिर चाहिँ सबैले दर्शन गर्नुपर्छ। नयाँ बस्तीतिर हामी ल जाँदैछौँ। ठिक छ, अलि मलाई नि यो ठाउँ त्यति थाहा छैन, तैपनि म भन्दैछु हजुरहरूलाई। हामी कता जाने? सिधै हो। ल ठिक छ, धेरै खुसी लागेको छ। फेरि पनि केटाहरूलाई भेट्नु पाएको छु मैले, त्यही खुसीको कुरो हो, गर्वको कुरो हो। हिजो आज हामी जहिले भ्लग बनाउँदैछु हजुरहरूको लागि, हेर्नु होला, हेरेर फुल इन्जोय गर्नु होला। लु हामी त सरप्राइज भने जस्तै भयो। आछि हेलो, के छ? सरप्राइज भयो हामीलाई त। ल आज चाहिँ हामी होइन हाम्रै बहिनीहरू पनि रहेछ यहाँ। ल हाम्रो गाउँको बहिनी के छ तिम्रो नाम के रे?
मेरो नाम आशिका मोक्तान।
आशिका मोक्तान। अनि यता तपाईँको नाम?
ललिता योन्जन।
उता
म त राम्रो आउँदैन।
नाम के हो त्यसको? तिम्रो नाम?
पुनम तामाङ। पुनम तामाङ भन्नु।
यहाँ बोल न राम्रोसँग। ल ठिक छ, सबैजना होइन यहाँ भेट भयो। हाम्रो ऊ सन्धे भाइ, चाट्ने भाइ पनि यहाँ छ है। ल ठिक छ, हेलो सबैजना ठिक छ है।
हेलो।
ल हो, तिमीदेखि कति कति क्लासमा पढिरहेको छौ?
सबैजना यहाँ चटपटे खाइदिनु आउनु होला। यहाँ लाफिङ किमा नुडल्स सबैजना खाइदिनु आउनु होला।
हो उयो कतिमा पढिरहेको?
म टुवेल्भमा हो।
ल ठिक छ, ठिक छ। ऊ सोधिसक्यो है। ल ठिक छ, धेरै खुसी लाग्यो आज, गर्व लाग्यो होइन गाउँको बहिनीहरू देख्दाखेरि। केही सबैजना यहाँ यतै बस्छ हो? हो ल
यहाँनिर चटपटे खान आउने, हामी चटपटे खान प्रगति गर्दै जानु।
ल ठिक छ, पुरै प्राउड फिल भइरहेछ मलाई। ल ठिक छ, धेरै खुसी लागिरहेछ। हामीलाई नै बनाउनु त अनि हामीलाई कतिको 200को कतिको चटपटे?
यसो हजारको खानु न।
ल 2000को बनाउनु त। ए उब्रियो भने हामी बोरामा लान्छौँ नि त होइन। यहाँ ऊ चटपटे वाली, ऊ यहाँ ल ठिक छ, चटपटे वाली होला। ल पानीपुरी तयारी भइसक्यो होइन। ल सबैजना खाऊँ है।
म पनि एउटा खान्छु यार, धेरै त खाँदिनँ म, एउटा खान्छु।
मिठो छ मिठो।
हाम्रै बहिनीले बनाएको हो, सविता बहिनीले, धेरै मिठो होला।
भयो ल, बन्द गरेर राख्नु न, बन्द गरेर।
यस्तो मिठो त म अहिलेसम्मै खाएको। आम्मामा, कस्तो छ, कस्तो छ?
जे बन्द लौले।
धेरै मिठो।
वाउ वाउ,
कस्तो छ केटा? बाबा
मलाई चाहिँ नदेखाउनु तर
ल ठिक छ, ठिक छ।
यहाँमा आउनु होला पानीपुरी खान, स्वादिष्ट एकदम मिठो।
हाम्रो बौद्ध कृष्ण मन्दिर छेउमा हो, हजुरहरू नि आउनु होला।
लोकेसन गलत भइदियो।
हो, ए जम्बु डाँडा छेउमा, त्यही हो नि कृष्ण मन्दिर त्यो एउटै होइन?
जम्बु डाँडा, टाइम लाइन जम्बु डाँडा,
ल ठिक छ, टाइम ल्यान्ड जम्बु डाँडामा आउनु होला हाम्रो यो बहिनीको चटपटे पसलमा।
जम्बु डाँडा। कतिवटा चाहिने
ल ठिक छ,
खाने सैता सैता यस्तो नभन,
चटपटे पनि तयारी भयो होइन, चटपटे पुरै तयारी भयो, चटपटे खाने है।
होइन, आज खाना नखाने हो के?
ल धेरै खुसी लाग्यो।
कति बजी आउँछ त्यो? कति बजी जान्छ त्यो?
कस्तो छ केटा हो चटपटे? वाह, बहिनीले बनाएको हो, दामी छ।
बाबा
आम्मा 8 बजीतिर बन्द हुन्छ।
सन्ध्या तँ नखाने खान,
एकचोटि ल खाऊ न खाऊ।
तँलाई फेरि दिँदैन नि फेरि।
सक्दैन क्या अब त, पानी नै अलाइसी।
हो ल ठिक छ।
नखाने मान्छे नकर नगर।
हो यस्तै हुनुपर्छ क्या है मामा, हामी लोभी मान्छेलाई यस्तै हुनुपर्छ क्या। म पनि लोभी छ अलिअलि।
लोभीहरू त्यस्तै त हो।
हो साले आफै फेरि चम्चा बोकेर खायो।
सरिता नि जम्मै छ्याम हो, चारजना छ्याम जिउँ।
ल हाम्रो यो बहिनीको चटपटे पसल चाहिँ हाम्रो यो बौद्ध पिपल रोडदेखि भित्र
जस्तो मान्छे त्यस्तै पिरो बनाउँछ।
पहिला पिरो मात्रै
हाम्रो जम्बु डाँडा जाने बाटोमा हो लोकेसन चाहिँ। त हजुरहरू नि आउनु होला, चटपटे खानु होला, लाफिङ खानु होला, पानीपुरी खानु होला। मिठो रहेछ, बहिनीले बनाउनु भएको हो, धेरै मिठो रहेछ, खुसी लाग्यो।
मान्छे केलाई पिरो भन्छ?
ल बाई बहिनी, हामी गयो ल, बाई। ल भोलि पर्सि आउँछ हामी। ल ल ल, हामी बहिनीको पसलदेखि हामी चटपटे खाएर निस्किसक्यो।
पिरो लाग्यो कति
अति मिठो थियो, धेरै खुसी लाग्यो।
धेरै धेरै मिठो थियो।
ल अब हामी जम्बु डाँडातिर लाग्दैछौँ, त्यहाँदेखि हामी लभ डाँडामा पुग्नेछौँ।
जम्बु डाँडामा हामी अब डाँडामा चढ्ने घुम्छु।
ल धेरै खुसी लाग्यो आज बहिनी देखेर नि।
लुगालाई
बहिनीहरू थुप्रै थियो, अघि अगाडिसम्म थुप्रै थियो, बहिनीहरूको नाम चाहिँ मलाई त्यति याद भएन।
हेर्दा हामीले कस्तो उनीहरूलाई खाने अब
ठिक छ, केही छैन आफ्नै। ल खुसी लाग्यो। हामी चाहिँ अहिले पुलमा पुग्यौँ, हाम्रो यो जम्बु डाँडाको पुलमा पुगेको छ। हेलो हाई भने जस्तो ल दामी छ यो सिन, खतरा छ। यो बागमती खोला है हाम्रो, यो हाम्रो सर्लाहीकै पर्न जान्छ यो पुरा तराई हुँदै हाम्रो मधेस, हाम्रो के भन्छ नि इन्डिया बिहारसम्म जान्छ यो खोला, इन्डियासम्म। हेलो ल हामी चाहिँ ठ्याक्कै लभ डाँडा तल आइपुग्यो। चटपटे पसलहरू धेरै राम्रो छ भ्यू हेर्नु त, अति सुन्दर छ हाम्रो नेपाल, धेरै गर्व लाग्छ, राम्रो छ अति। उहाँ भन्छ खोइ लभ डाँडा अति छ यहाँ, ठिक छ हाम्रो, ठिक छ, धेरै खुसी लागिरहेछ आज लभ डाँडा आइपुग्यौँ हामी, धेरै खुसी लागिरहेछ होइन केटा हो? हो ल ठिक छ,
हो,
I'm so sad.
धेरै राम्रो छ। यो लभ डाँडा मात्र होइन, यहाँ बल खेल्ने, यहाँ बाइक सिक्ने ठाउँ पनि रहेछ। यहाँ ड्राइभिङ सेन्टर जानु परेन है, हाम्रो यहाँ फ्रीमा हो सिक्ने चाहिँ, धेरै सुन्दर छ।
तिमी सिक्ने हो?
फ्रीमा हो।
कसले सिकाउँछ? कसले सिकाउँछ?
बाइक ल्याउने आफै सिक्ने। ल यहाँ हो भलिबल कबड्डी पनि खेल्ने रहेछ यहाँ पुरै। ठिक छ, धेरै खुसी लागिरहेछ आज।
Hello guys,
ल ल अब चाहिँ हामी चढ्दैछ होइन, सुरु भयो हामी लभ डाँडा चढ्ने स्टार्ट भयो। धेरै अति सुन्दर छ, राम्रो छ धेरै। हजुरहरू नि आउनु होला, भिजिट गर्नु होला होइन। ओ ग्याङ हो, छिटो आउनु न हो, हामी चढिसक्यौँ। बाटो त धेरै गाह्रो छ त यार यो चढ्नु, यो एउटै बाटो हो लभ डाँडा चढ्ने। ल ठिक छ, अनेक बाटो रहेछ, त्यसै लभ डाँडा भन्छ होइन। ल ठिक छ, यहाँ स्या भयो यार। ओहो अझै भाइ त उताबाट।
यहाँबाट धेरै बाटो छैन नि।
ल ठिक छ। यो दोस्रो डाँडा, अझै डाँडा चढ्नु छ।
ल अझै एउटा डाँडा चढ्नु छ गाइस।
स्या स्या भयो है भाइ, स्या स्या भयो है।
सास फुल्यो।
तराईको मान्छेलाई स्या स्याै हुन्छ, केही छैन।
अब
अझै हामी चढ्नु छ, गन्तव्यसम्म पुग्नु छ। हामी चाहिँ चढ्नु सफल भयो हामी डाँडा, केही छैन। फोटो चाहिँदैन हामीलाई, हाम्रो यहीँ छ। ठिक छ, धेरै खुसी लागिरहेछ। केटाहरू पनि छ यहाँ, ठिक छ। कताबाट हो केटा हो, कताबाट हो? ल धेरै खुसी लागिरहेछ नजारामा आएर। यसलाई नै भन्छ लभ डाँडा। ल ल हामी चाहिँ अब फर्क्यो हो, राति नै भयो होइन, अब अन्तिम अन्तिम भयो। ल जाउँ केटा, अब धेरै बस्नु हुँदैन यहाँ। ल सबै बाई है। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, अनि लाइक गर्नु, घन्टी पनि टिङ्ग बजाइदिनु। ल बाई बाई। ल अब चाहिँ हामी फर्क्यौँ। ल हजुरहरू पनि आयो है ब्लगमा। ल ल हाई, ठिक छ।